मेरो जुम भएन, जुम।
माननीय सम्पूर्ण अतिथि सदस्यज्यूहरू, प्रदेश नम्बर 5 का माननीय कृषि भूमि तथा सहकारी मन्त्री आर पौडेलज्यू, प्रदेशका सम्पूर्ण माननीय सदस्यज्यूहरू, बर्दियाका आठैवटा पालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका सहकर्मी मित्रहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू र यो कार्यक्रम सम्पन्न गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरू सबैमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज नेपालीहरूको महान पर्व, विशेषतः बर्दियाका थारूहरूको महान पर्व माघ 1 गते, माघ 1 गते थारूहरूको नयाँ वर्षको रूपमा थारूहरूले गाउँघरमा चलाउँदै आएका विभिन्न खालका सङ्घ संस्था अथवा परिपाटीको नीति निर्माण गर्ने दिन आज माघ 1 गते, जुन दिन यो कार्यक्रमको आयोजना गरिएको छ। यस अवसरमा हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा माघीको यो अवसरमा सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो जिल्लामा माघीको यो अवसरमा विभिन्न ठाउँमा महोत्सवहरू धमाधम भइराखेको हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ र हरेक महोत्सवका आफ्ना उद्देश्य र लक्ष्यहरू निश्चित रूपमा हुने गर्दछन्। मलाई लाग्छ यसै सन्दर्भमा आयोजित यस बर्दिया माघि तथा पर्यटन महोत्सवको आफ्नै खालको उद्देश्य स्वाभाविक रूपमा छ। बर्दिया जिल्ला सम्पूर्ण हिसाबले पर्यटनका हिसाबले, धर्म संस्कृतिका हिसाबले र यहाँका सुन्दर समुदायको बस्तीका हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हुँदाहुँदै बर्दिया जिल्लाको विकासमा हामीले गति पाइराखेका छैनौँ, गति पाइराखेका देखिराखेका छैनौँ, त्यो अनुभूत हामीलाई भइराखेको छैन। र यसै सन्दर्भमा बर्दिया जिल्लाको पहिचान, बर्दिया जिल्लाको वस्तुगत अवस्था के छ भन्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा हामीले चिनाउन पर्ने यति बेलाको आवश्यकता हो। र यही अवसर छोपेर मलाई लाग्छ यो आयोजकले यही उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको हुनुपर्दछ र यो कार्यक्रममा प्रदेश सभाका दर्जनौं सांसदहरूको उपस्थिति रहेको छ, प्रतिनिधि सभाका दर्जनौं नेतागणहरूको उपस्थिति रहेको छ। उहाँहरू मार्फत बर्दिया जिल्लालाई चिनाउने, उहाँहरूको आफ्नो ठाउँमा गर्नुपर्ने भूमिकामा उहाँहरूको अवश्य पनि पहल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै समय छोटो भएको हुँदाखेरि फेरि पनि अन्तमा यहाँहरू सबैमा माघीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छ। हस्त अभिवादन।